ओहो, 6 बजिसकेछ। शुभ प्रभात आमा।
ओहो छोरा उठ्यौ, बस बस, चिया पिउ।
अनि बुबा चाहिँ नि मर्निङ वाकबाट आउनु भएको छैन?
आउँदै होलान्।
सुप्रभात छोरा, आज तिमी उठ्यौ? आज मैले तिमीलाई जेरी ल्याएको छु, सँगै बसेर खाउँ।
आमा बुवा, चिया पिउन आउनुहोस्।
ओहो, आज त जेरी पो लिएर आएछ, सबैजना मिलेर खाऊँ न।
आज त जेरी कस्तो गुलियो भएछ है।
ओहो, यो रामे दाइको ठाउँबाट लिएर हो?
अँ, त्यतैबाट लिएर आएको।
आमा, म अब मेरो कोठामा पढ्न जान्छु ल।
हुन्छ छोरा।
ला, आज त इङ्ग्लिस टिचरले पढेर आउनु भनेको थियो, खो एकछिन पढ्छु। Another desire in the common children have while being in the grocery store is to have fresh cookies from the bakery. My tried to being baked plate with until full hot, warm and good M&M this treat. ओहो, 8 बजिसकेछ, ब्याग मिलाउनु पर्ला।
छोरा, खाना पाक्यो, खाना खान आऊ। आज मैले तिमीलाई मनपर्ने तरकारी बनाएको छु, पेट भरेर खाऊ।
आमा, अब म मेरो कोठामा ड्रेस लगाउन जान्छु ल।
हुन्छ छोरा।
आमा, म अब मेरो स्कुल जान्छु ल।
स्कुल राम्रोसँग जाऊ, घर राम्रोसँग फर्क्यौ, स्कुलमा झगडा नगर, राम्रोसँग पढ ल।
हस् आमा, बाई आमा।
बाई।
स्कुलबाट फर्केपछि।
छोरा, खाजा पाक्यो, खाजा खान आऊ। आज तिमीले स्कुलमा के के रमाइलो गर्यौ?
आज त स्कुलमा कस्तो रमाइलो भएको थियो आमा। आज दौड प्रतियोगिता भएको थियो स्कुलमा, म त प्रथम भएँ नि आमा।
हो र छोरा, बधाई छ।
धन्यवाद आमा। आमा, म अब मेरो कोठामा होमवर्क लेख्न जान्छु ल।
हुन्छ छोरा।
पुकार, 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 तिम्रो होमवर्क सकेको छैन?
सकियो, खेल्न आऊ न। मेरो नि सकिसक्यो, म आमासँग एकचोटि सोधेर आउँछु ल। आमा, मेरो होमवर्क।
सकिसक्यो, म साथीहरूसँग एकछिन बाहिर खेलेर आउँछु ल।
हुन्छ छोरा, भरे घर छिटै फर्किनु ल।
हस् आमा।
आज के खेल्ने नि साथीहरू?
आज गुच्चा खेल्ने नि। ल अब चाहिँ नि मेरो टर्न है त। ओ पड्क्यो।
हे साथी, यो खेल्दा खेल्दा त झ्याउ लाग्यो नि, बरु बमब्लास्ट खेलौँ न।
हुन्छ नि त।
ल आयो है त चुङ्गी। ओए। म चाहिँ नि आउट भएँ है त। ल ल सञ्जय नि आउट। ल साथीहरू, साँझ नि परिसक्यो, घर जानुहुन्न?
हुन्छ नि त।
ल बाई साथीहरू। बाई।
ओहो, दिसनका आमा कति बुनिरहनु भयो। आउनु सँगै टिभी हेरौँ न।
हुन्छ।
निर्वाचनमा भाग लिए पनि खर्च विवरण नबुझाउने 1,23,000 बढी उम्मेद्वारलाई जरिवाना गरेको प्रति निर्वाचन आयोगलाई सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। आयोगले सम्बन्धित राजनीतिक दल वा व्यक्तिलाई आफ्नो सफाई पेश गर्नु मानसिक मौका दिनुपर्ने, सूचना नदिई निर्णय भएको रिट निवेदकको दाबी।
आज समाचार के आएछ? समाचार हेरौँ न।
30 वैशाखमा स्थानीय तहको निर्वाचनमा भाग लिए पनि खर्च विवरण नबुझाउने 1,23,000 बढी उम्मेद्वारलाई जरिवाना गरेको प्रति निर्वाचन आयोगलाई सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। आयोगले सम्बन्धित राजनीतिक दल वा व्यक्तिलाई आफ्नो सफाई पेश गर्नु मानसिक मौका दिनुपर्ने, सूचना नदिई निर्णय भएको रिट निवेदकको दाबी।
बुबा, तपाईँको समाचार सक्यो भने म एकछिन कार्टुन हेरौँ।
हुन्छ छोरा, हेर।
खाना पाक्यो, सबैजना खाना खान आउनुहोस्।
ओ।
अरे यो केटो अहिलेसम्म नि उठेको छैन। 8:30 बजिसक्यो, छिटो उठेर खाना खान आऊ, स्कुल जान ढिला हुन्छ।
ए मम्मी, एकछिन म मुख धोएर आउँछु। मम्मी, खाना हालिदिनु न।
9 बज्न लागिसक्यो, यो केटोले होमवर्क गरे हो कि होइन? जहिले स्कुलबाट होमवर्कको कम्प्लेन आउँछ।
मम्मी, म ड्रेस लाउन गएको है।
हुन्छ छोरा।
कालो होइन नाति कालो छ, नाति खोज्न यसलाई गाह्रो छ। मम्मी, म स्कुल गएको है।
लिऊ छोरा टिफिन, अनि राम्रोसित स्कुल जाऊ है।
हस् मम्मी, म गएको है।
हुन्छ छोरा।
स्कुलबाट फर्केपछि।
हान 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 हान, त्यही छ, हान हान, छिटो हान, छिटो हान।
यो किन स्कुलबाट आउन पाएको छैन? मोबाइल हेर्दै बसिरहेछ। छिटो मोबाइल साइडमा राखेर होमवर्क गर।
हे मम्मी, स्कुलबाट आउने बित्तिकै होमवर्क गर्नुपर्ने, एकछिन हेर्छु नि।
पर्दैन, खुरुक्क होमवर्क गर।
हस्, लिनु।
बल्ल फुर्सद पाएँ, अब मेरो पालो मोबाइल हेर्ने।
आज त अफिसमा कति काम थियो, अब एकछिन आराम गर्छु।
मम्मी, मेरो होमवर्क सक्यो, एकछिन म हेर्छु नि।
हुन्छ छोरा।
घरको माहौल पनि कस्तो, सबैजना मोबाइल मात्र चलाएर बस्छन्। यसो रमाइलो कुरा नगरिकन त कस्तो समय आएको होला।
आमा, के भन्नुभयो? आमा, तपाईँले के भन्न ठान्नुभयो?
हेर नानीहरू, हाम्रो जमानामा मोबाइल थिएन, तर पनि हामीले धेरै रमाइलो गर्थे। तर अहिले तिमीहरूलाई रमाइलो गर्नै जानेनौ। कोठामा बसेर मोबाइल चलाउने, आफन्त साथीभाइलाई बेवास्ता गर्ने भएका छौ।
यति मात्र कहाँ हो र लिजनको बुबा, अहिलेका केटाकेटीहरू त मोबाइलको बढी प्रयोग गरेर आँखा झिमझिम गर्ने, एकोहोरो हुने, खाना नरुचाउने, निद्रा नलाग्ने जस्ता समस्या हुन्छ। त्यसैले हामीले आजदेखि नै केटाकेटीहरूलाई सीमित समयका लागि मात्र मोबाइल हेर्न दिनुपर्छ।
त्यसो हो भने ठिक छ। आजदेखि हामी मोबाइलको मात्रा कम गर्छौँ। धन्यवाद।
धन्यवाद।